दर्शकबिन, कर्णाली प्रदेशको सल्यान जिल्लामा बेलुकीको खाना खाएर हो यही घरमा सुतेका 9 महिनाको शिशु र आमा सुतेकै बिस्तारामा बिहान मृत फेला परेका छन्।
पासो लगाएको जस्तो, घाँटी बुझेर मारे जस्तो छ।
घटना निकै नै रहस्यमय रहेको हुँदा यति बेला भने यो घटनाको अझै फराकिलो घेराबाट सूक्ष्म अनुसन्धानका लागि प्रहरीको विज्ञ टोली र तालिम प्राप्त कुकुर परिचालन गरेको। दर्शकबिन, गैराती सल्यान जिल्लामा एउटा अत्यन्तै रहस्यमय र अत्यन्तै दुःखदायी घटना घटेको छ। सोही घटनाको जानकारी दिनका लागि हामी घटनास्थलमा आएका छौँ। सल्यान जिल्ला त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 को यो के ठाउँ रे?
कारागेट।
काँडागिठी भन्ने ठाउँमा बेलुका सकुशल रूपमा खाना खाएर सुतेका आमा छोरी चाहिँ बिहान अबेरसम्म नउठ्दाखेरि उहाँहरूलाई छिमेकीले उठाउन जाँदा चाहिँ उहाँहरूको आधा शरीर जलेको अवस्थामा मृत फेला पर्नु भएको थियो।
नै हामीले देख्दाखेरि यस्तो जस्तै अनि ढोका उघार्ने बित्तिकै खुट्टा देख्यौँ पुरै जलेको, अनि त्यस पछाडि हामीले केही हेरेनौँ।
ग्यास सिलिन्डर लिक भएर आगलागीमा परी आमा छोरीको ज्यान गएको भन्ने प्रारम्भिक समाचार बाहिरिए पनि घटनास्थल र शवको प्रकृति हेर्दा यस्तो नरहेको नाताले मृतकका भाइ पर्ने युवाले यसो बताउँछन्।
सूचना प्राप्त भएको थियो ग्यास पड्क्यो भनेर, त्यही नै थियो यहाँ आउँदाखेरि अथवा केही फरक पाउनुभयो?
नै, त्योभन्दा धेरै फरक छ।
के छ अलिकति बताउनुहोस् त हजुरहरूलाई लागेको।
हेर्दाखेरि ग्यासमा केही पनि भएन, पाइप साइपहरू केही लिकै भएन, लिक भएको थियो कि थिएन त्यो थाहा भएन। अनि त्यो अब घाँटीमा त्यो के भन्छ अरे सुरुवाल बाँधिदिएको छ,
मतलब कपडा
सुरुवाल बाँधेर गाँठो पारिदिइराख।
यो दुःखदायी घटनाले सिङ्गो त्रिवेणी गाउँपालिका शोकमा डुबेको छ। यहाँहरू देख्न सक्नुहुन्छ धेरैजनाको सङ्ख्यामा स्थानीयहरू जुट्नु भएको छ। यो घटनामा संलग्न जो कोही होस् दोषीलाई हदैसम्मको कारबाहीको माग पनि भइरहेको छ।
हुन्छ, हामी उहाँसँग जोडिएर कुराकानी गर्नेछौँ। आधा शरीर जलेको भागमा चाहिँ बिहानपल्ट चाहिँ आमा र चाहिँ छोरीको मृत शरीर फेला पारिसके पछाडि यस घटनाका सन्दर्भमा जोडिएर आउने के हुन सक्छन् यो अनुसन्धानको क्रममा छ, तर यद्यपि उहाँलाई थाहा भएका जति कुराहरू चाहिँ हामीले तपाईँ माझमा चाहिँ राख्ने कोसिस गरिरहेका छौँ। हजुर चाहिँ यो घरको मान्छे हुनुहुन्छ, हजुरको नाम चाहिँ के हो?
हजुर, अमृता थापा।
अमृता थापा।
हजुर
रेवती जो चाहिँ मृतक हुनुभयो, रेवती थापा होइन त?
हजुर,
के पर्नुहुन्छ तपाईँहरू नातामा?
देउरानी।
तपाईँको देउरानी हुनुहुन्छ।
हजुर,
मतलब त्यो दिन अथवा चाहिँ अघिल्लो दिन उहाँलाई चाहिँ देख्नु भएको थियो कि थिएन, के भएको थियो, कति कुराहरू थाहा छ यो घटनाको बारेमा तपाईँलाई चाहिँ?
खै केही कुरा थाहा छैन। अघिल्लो दिन हाम्रो बजार गएको थियौँ, अनि साँझ 6 बजीतिर आयौँ। अनि आएपछि अनि आइजानु दिदी भनिन्, अनि अँ भन्यौँ, अनि खाना खाल्यो भन्यौँ, अँ भनिन्। त्यसो भए त्यो हाम्रो साँझ भेट भएको अनि भएन। अनि बिहान अनि 6:30 बजेतिर अनि अहिलेसम्म किन उठेनन् अनि भन्दाखेरि बोलाउँदाखेरि पनि बोलेनन्। अनि त्यस पछाडि अनि के भयो त अनि भन्दाखेरि माथिको नानीलाई बोलाएर अनि माइजू भान्जीले हेर्दाखेरि त्यस्तो देख्यौँ। अनि दाईहरूलाई उता परतिर दाईहरूलाई बोलाएँ। अनि त्यस पछाडि
भनेको मतलब त्यो दिन चाहिँ तपाईँहरू दुईजना रेवती र तपाईँ नै बजार जानुभएको थियो?
नै त्यहाँ माथि नानी र म तिनी घरै थिइन्,
को को जानुभएको? भनेको रेवती त्यो दिन चाहिँ घरै हुनुहुन्थ्यो।
घरै
तपाईँ बजारबाट आउँदाखेरि रेवती यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
यहीँ थिइन्।
यहीँ हुनुहुन्थ्यो।
हजुर,
केही त्यो दिन साँझ तपाईँहरू बिचमा केही कुराहरू भएको थियो?
नै केही भएन।
सामान्य खाना खायो यता त्यता केही भएको थियो?
नै त्यही खाना खायो खाल्यो अनि भने, अनि अँ खाल्यौँ दिदी अनि भनिन्, त्यति हो।
अब तपाईँहरू त्यो दिन साँझ यहाँनिर सुत्नुभयो, साँझसम्म त्यहाँनिर खाना पाकेको अथवा त्यो नजिकै छ तपाईँहरूको आँगन र चाहिँ तपाईँको घर र उहाँको आँगन एउटै हुन जान्छ।
हजुर,
त्यो भए हुनाले जस्तो साँझ केही कुराहरू थाहा पाउनुभयो तपाईँहरूले?
नै केही कुरा थाहा भएन।
केही थाहा पाउनु भएन?
अँ, केही कुरा थाहा भएन। अनि त्यही बिहान अनि अहिलेसम्म किन उठेनन् भन्दाखेरि हेर्दाखेरि अनि त्यस्तो।
बिहान अबेलासम्म उहाँ उठ्नु भएन, त्यसपछि चाहिँ तपाईँहरू त्यहाँ जानुभयो, किन उठिनन् भनेर जानुभयो त्यहाँ?
हजुर हजुर हजुर, अँ किन उठेनन् त अहिलेसम्म अनि भन्दाखेरि अनि त्यहाँ जाँदाखेरि अनि उठाउँदाखेरि उठेनन्। अनि त्यस पछाडि अनि नानीलाई बोलाएर अनि के भयो अनि नानीले बोलाउनु भयो। अनि चालना गर्दाखेरि अनि त्यो ढोका उगार्दाखेरि अनि त्यस्तो थियो।
भनेको मतलब तपाईँहरूले नै ढोका उगार्नुभयो, भित्र चुकुल लगाएको थिएन?
हजुर, थिएन,
के थियो त्यहाँको अवस्था ठ्याक्कै?
बाहिर चुकुल लगाएको थियो, उतापट्टि पल्लो ढोकापट्टि हेरेनौँ, यतापट्टिको ढोकामा चुकुल लगाएको थियो।
हजुर,
अनि त्यो अनि जस्तो अनि त्यहाँ सरहरू आउनुभएको थियो त्यस्तै थियो।
भनेको मतलब उहाँ डढेको थियो केही शरीरका भागहरू?
हजुर, केही थिएन। अँ सब जलेको थियो, केही थिएन।
के देख्नुभयो? देख्दाखेरि चाहिँ कपडाहरू जलेको अथवा चाहिँ त्यहाँ चाहिँ अन्य कुनै वस्तुहरू जलेर त्यस्तो भएको देख्नुभयो अथवा शरीर मात्रै डढेको छ कि के छ?
नै हामीले देख्दाखेरि यस्तो जस्तै अनि ढोका उगार्ने बित्तिकै खुट्टा देख्यौँ पुरै जलेको, अनि त्यस पछाडि हामीले केही हेरेनौँ।
उहाँहरू आमा र छोरीको त्यो डिस्टेन्स मतलब कति टाढा हुनुहुन्छ? सँगै सुतेकै ठाउँमा त्यसो हुन पुगेको छ?
खै त्यो देखिनौँ, त्यो हेरेनौँ, त्यो ढोका गर्दाखेरि त्यस्तो देख्यौँ, अनि हामीलाई केही हेरेनौँ।
खुट्टा देखेँ भन्नुभयो, यो आमाको देख्नुभएको कि छोरीको?
आमाको नाइ अँ देखिनौँ।
छोरीलाई हजुरहरूले बाहिरबाट देख्ने त्यो अवस्थै रहेन।
हजुर नाइ।
कति समयदेखि चाहिँ तपाईँहरू जो छिमेकीको रूपमा चाहिँ रहनुभएको छ? पहिलेदेखि उहाँहरू यहाँ बस्नुहुन्थ्यो अथवा बसाइसराई गरेर यता त्यता गरेर यहाँहरू यता बस्न सुरु गर्नुभएको?
वैशाखदेखि बसिया अनि तिनीहरू यहाँ माथि बस्थ्यो, त्यो माथि घर, अनि वैशाखदेखि हो यहाँ बस्न लागेको।
वैशाखदेखि यहाँ बस्नुहुन्छ।
हजुर।
केही त्यस्तो कुराहरू गर्नुहुन्थ्यो जसले चाहिँ अलिकति हुन्छ नि म असुरक्षित छु अथवा चाहिँ हुन्छ नि तपाईँहरू छिमेकी भइसके पछाडि कुराहरू सेयर गर्ने सवालमा कसैसँग कुनै रिसिभी भएको जस्तो कुनै त्यस्तो?
नाइ त्यस्तो केही थिएन, नाइ थिएन त्यस्तो।
उहाँको श्रीमान कहाँ हुनुहुन्छ?
इन्डिया जानुभएको छ,
कहिले जानु?
असारको महिना जानुभयो।
तपाईँहरू बिच कहिलेकाहीँ मनमुटाव झैझगडा त्यस्तो हुन्थ्यो?
नाइ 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 कहिल्यै भएन त्यस्तो, थाहा भएन त्यस्तो, कहिल्यै गरेनौँ हामीले त्यस्तो पनि, त्यस्तो केही थाहा छैन।
अब तपाईँकै घर अगाडि एउटा खालको अलि शङ्कास्पद घटना घटेको छ, त्यही भएर पनि हामीले सोध्ने प्रयास गरेका हौँ होइन? तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
विदेश जानुभएको छ।
यहाँ तपाईँको घरमा चाहिँ को को बस्नुहुन्छ?
ससुरा, दुईवटा ससुरा हुनुहुन्छ, अनि नानी म चारजना बस्छौँ।
अनि डढेको भनेपछि केही बास्नाहरू त्यति थाहा पाउने जस्तो पनि देखिन्छ, तपाईँहरूले थाहा पाएन भन्नुभयो, बिहानसम्म त्यो कुनै चिजवस्तु डढेको त्यस्तो खालको आकारहरू त्यहाँ देखा पर्ने अवस्था रह्यो कि रहेन?
नाइ
अथवा तपाईँहरू जाँदाखेरि पनि कहीँनिर त्यस्तो आगोहरू सल्केको त्यस्तो थियो कि थिएन?
कहीँ थिएन, कहीँ थिएन त्यस्तो। त्यस्तो भइहाल्यो त अब हामी अब बासहरू केही आउँदो त्यस्तो केही थिएन, एगुरै सब त्यस्तै थियो, केही आगो सागो केही थिएन।
केही पनि थिएन।
नाइ केही थिएन,
साँझ खाना पकाएको केही बास्नाहरू केही थाहा पाउनुहुन्थ्यो त्यो दिन साँझ?
नाइ त्यो पनि केही थाहा भएन,
उहाँको घरमा नि कोही त्यस्तो मान्छेहरू त्यो दिन साँझ यहाँ आउने जाने त्यो खालको केही
नाइ त्यस्तो पनि केही थाहा भएन, केही थाहा भएन।
त्योभन्दा अगाडिका दिनहरूमा केही हुन्थ्यो?
अगाडिको दिनमा पनि केही थाहा भएन, त्यस्तो आउने जाने कोही गरे खै केही थाहा भएन।
तपाईँहरूलाई नि केही भन्न मन छ? यो घटना तपाईँकै घर अगाडि घटेको हुनाले केही त्यस्तो कुराहरू आफूलाई लागेको यत्रो अनुसन्धान भइरहेको छ, तपाईँहरूले गर्दा नै भोलि अनुसन्धानमा मद्दत पुग्ने हिसाबले केही भन्नुपर्ने केही छ मनमा लागेका कुराहरू, यो चाहिँ भनौँ भन्ने लागेका
अब के भन्ने हो र?
केही छैन?
नाइ।